समिति, अलोकनगर समुदाय, विनायक समाज, नेपाल आमा सेवा लगायतका यस अलोकनगर क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा मिन भवन बानेश्वर स्थित विश्व शान्ति बौद्ध शिक्षालयको प्राङ्गणमा होस्टेल व्यवसायमा हुने सुरक्षा चुनौती, सामाजिक विकृति, आपराधिक घटनाहरूको रोकथाम, सामाजिक उत्तरदायित्व लगायतका विषयहरूमा केन्द्रित रही होस्टेल व्यवसायी र विद्यार्थीहरू र यहाँको समुदायहरूसँग गर्न लागि यस सचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म आजको कार्यक्रम प्रस्तुता देवी सुवेदीको तर्फबाट न्यानो अभिवादन एवं नमस्कार स्वीकार्नु। धन्यवाद। हजुरहरूले बुझेर नै, मैले नभनिकन पनि हजुरहरू यति सचेत हुनुहुन्छ कि यति मायालु हुनुहुन्छ, सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान गर्नुहुने हाम्रो दिदीबहिनी छायाजी र मुनाजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। बढाउँदछौँ हाम्रो आफ्नो राष्ट्रिय गानबाट। हजुरहरू सबै आफ्नो यथास्थानबाट उभिकन आफ्नो राष्ट्रिय गीत गाइदिनु हुनको लागि
नोक्सान हुने गरिकन चाहे जुनै चाहिँ हामीले गतिविधि गरे तापनि त्यो व्यवसाय चाहिँ लामो समयसम्म चल्न सक्दैन भन्ने सबैलाई थाहा छ। त्यस कारणले हामी कमसेकम चित परिचित भयो भने एउटा जुन चाहिँ होस्टेल सञ्चालकहरू हो उहाँहरूसँग हाम्रो चित परिचित भयो भने धेरै कुराहरू त्यहीँबाट पनि सर्ट आउट हुन्छ भन्ने कुरा सबैले विश्वास गर्छ। तर हामी एउटा चाहिँ बजारीकरण गर्दाखेरि एक अर्कालाई हामीले परिचय छैनौँ, छिमेकी पनि परिचय छैन। यो कार्यक्रमले गर्दाखेरि हामी छिमेक छिमेकमा पनि चिनजान पनि हुने, एकता पनि हुने भएको हुनाले यो कार्यक्रमलाई यसरी पनि हेर्नुपर्छ। तर अर्को कुरा के छ भन्दाखेरि जुन होस्टेलले पालना गर्नुपर्ने कार्यविधिहरू, जुन यो चाहिँ आचार संहिताहरू र समुदायले पालना गर्ने आचार संहिता दुईटाले चाहिँ आफ्नो समान तरिकाले चाहिँ पालना गर्यो भने जुन कानुनलाई पालना गराउने जुन एजेन्सीहरूलाई पनि सजिलो हुन्छ। तर एउटा कुरो के छ भन्दाखेरि यो समाजमा चाहिँ कानुन पालना गराउने एजेन्सीहरूले पनि आफूले गर्नुपर्ने काम कर्तव्य चाहिँ न्यायपूर्ण गरिदिने र उहाँहरूले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिदिने गर्यो भने अझै यसलाई पनि सहज हुन्छ। किन भन्दाखेरि भन्ने सोच नराखेको पनि जस्तो लाग्छ। तैपनि मैले यहाँहरूलाई कार्यक्रममा आउँदा अन्तर्क्रिया गर्दाखेरि पक्कै पनि यसले अन्तर्क्रियाको निचोडले दुइटै पक्षलाई, समुदायलाई पनि व्यवसायलाई पनि लाभ हुन्छ जस्तो लाग्छ। जुन चाहिँ मतलब पुलिसले पुलिसिङ गर्नलाई पनि सहज हुन्छ भन्ने कारणले गर्दाखेरि यो कार्यक्रम राखेको आइदिनु भयो। एकदम व्यस्तताको बावजुद पनि तपाईँ आइदिनु भयो। यो कार्यक्रममा सक्रियता पूर्ण रूपले सहभागी भइदिएर जानुहुन्छ भन्ने विश्वास दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हाम्रो प्रमुख अतिथिले दीप प्रज्वलन गर्नुहुनेछ। हजुरहरू सबैले ताली बजाएर उद्घाटनको यो माहौललाई अझै उत्कृष्ट पारिदिनु हुनको लागि।
हार्दिक अनुरोध गर्दछु।
होस्टेलको विषयमा कुनै पनि कुराहरू भन्नुपर्दा म गर्दिनँ, हिचकिचाउँदिनँ, किनभने म होस्टेलसँग कुनै मेरो रिस राग केही छैन। तर म उहाँहरूलाई के आग्रह गर्छु भने होस्टेल खोल्दा कस्तो घरमा खोल्नु पर्यो, कसरी खोल्नु पर्यो, विद्यार्थीहरूलाई राख्दाखेरि कुन तरिकाले राख्नु पर्यो। जस्तो कि हामीले आफ्नो घरमा दुईजना छोराछोरीलाई मैले सम्हाल्न सक्दिनँ भने होस्टेलमा त कति धेरै सम्हाल्नुहुन्छ नि। तर पनि होस्टेलको जुन सञ्चालकहरूलाई म के आग्रह गर्छु भने धेरै नै विकृति आइरहेछ। जस्तो कि गर्ल्स होस्टेल भनेको छ, पुरुषहरू आइराखेको देख्छु, बोइज होस्टेल भनेको छ, गर्ल्सहरू आइराखेको देखेको छु। त्यो चाहिँ जुन सञ्चालकहरूले नै समाधान गर्नुपर्छ। किन आमा बुवाले त धेरै विश्वासले ल्याएर होस्टेलमा राखिदिनु भएको छ होइन, तर कति बिग्रिनु भएको छ हामीहरूले देखिरहेका छौँ। अनि अर्को कुरा, घर हामी दिन्छौँ, हामी पनि अलिकति गलत हो कि काहीँ न काहीँ, किन जे पाए त्यही पैसा आउँछ भनेर होस्टेललाई दिन्छौँ, भत्काएर टुटाएर केही पनि राखिदिनुहुन्न। अनि त्यसको लागि पनि होस्टेल सञ्चालकले चाहिँ अति नै विचार गर्नुपर्ने कुराहरू के छ भने यो मेरो घर हो, यो छोराछोरी मेरो हो, मैले नै राम्रोसँग पाल्नु पर्यो, गर्नु पर्यो, आफ्नो आमा उनीहरूको आमा बुवालाई कसरी दिने त भन्ने संस्कारहरू चाहिँ सिकाउनु पर्यो।
दर्ता गर्ने निकायले कसरी दिनुहुन्छ, त्यो स्थानीय निकायको प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, प्रहरी बिटबाट प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि झन्झट भइराखेको छ। हामीले कम्प्लेन गर्छौँ बेला बेलामा, त्यसले दर्ता गर्दाखेरि के के पूर्वाधार हुनुपर्छ भन्ने कुरा पनि विचार गरियोस्। र अहिले जुन फोहोरको कुरा छ, जस्तो हामी कहिलेकाहीँ आफ्नो हाम्रो ढल जामको कुरा छ, त्यसमा चाहिँ हामीहरू सफाइ गर्छौँ र उहाँहरूको उसमा चाहिँ धेरै धेरै फोहोरहरू आउँछ, विभिन्न किसिमका फोहोरहरू, होस्टल जाम हुन्छ। तर उहाँहरूले चाहिँ तपाईँहरू पनि कोअर्डिनेट गर्नुहोस् न, सफा गर्न सहयोग गर्नुहोस् भन्दा उहाँहरूले हेर्नुहुन्न। जस्तै अब अहिले हामीले यो अलोकनगर मध्यमार्ग तारा मार्गमा पिचको कार्यक्रम गऱ्यौँ त होस्टलवालाले चाहिँ के गर्नुभयो भने त्यहाँ एकजना होस्टलवालाले पिच भइराखेको थियो, त्यसमा त्यता उहाँको घरमा छिरेको गिटीहरू पुरै सडकभरि छरिदिनु भयो। यहाँहरू विज्ञ पनि हुनुहोला, धेरै थाहा पनि होला, भर्खर गरेको पिचमा त्यो गिटी छर्दाखेरि त्यो अवस्था के हुन्छ। हामीले त्यहाँ उहाँहरूलाई यसो नगर्नुहोस् भन्दाखेरि उहाँले भतभत हुँदै जानुभयो र हामी आफैले बढाएर हटायौँ। धेरै किसिमका विकृति छन्।
समस्या छरछिमेकीलाई अवश्य पर्छ। यो मूल्याङ्कन हामीले गरेका छौँ। कहिले हल्ला गर्छन्, कहिले के गर्छन्, आफू कहाँ पुगिया हुन्छ है। यसमा हामी सञ्चालकहरूले ध्यान दिएकै हुन्छ, केही न केही असर छिमेकीहरूलाई पर्छै पर्छ, तर पनि ठुलो असर नपरोस् भनेर हामी सचेत र सजग छौँ। त्यसमा काहीँ काहीँ अलिकति अझ विकृति पनि आएको छ। विद्यार्थीहरू कोही चाहिँ विभिन्न खालका विद्यार्थी हुन्छन्, कोही मनस्थिति अलिकति त्यस्तै उ गर्ने, एकोहोरिने, कोही अलिकति नैराश्य हुने, ध्यान नदिने पढ्न गर्नमा, त्यस्तालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तिनीहरूलाई अलिकति फ्रेस हुनका लागि हामीले मनोरञ्जनको कार्यक्रमहरू पनि कहिले कहिले यसो सञ्चालन गरेर उनीहरूलाई फ्रेस बनाउनु पर्ने हुन्छ। त्यसमा पनि हामी ध्यान दिएका छौँ, दिन्छौँ होइन। तर अब अग्रज साथीहरूले अघि भनेका कुराहरूलाई पनि हामीले जुन सुझाव दिनुभयो त्यसलाई पनि मध्यनजर गरेर हामी अगाडि बढिरहेका छौँ र सबै होस्टेल व्यवसायी सङ्घमा आबद्ध संस्था के अरे एसोसिएसनमा आबद्ध सबै साथीहरूलाई म यही विनम्र गर्छु, हामी पनि अलिकति सचेत भएर सुझाव सल्लाहलाई मध्यनजर गर्दै अगाडि बढौँ। यही भन्दै दुई शब्द म यही अन्त्य गर्छु। धन्यवाद।
के अरे समाजमा अलि स्टुडेन्टहरूले हल्ला।
कुन होस्टेलबाट भनिदिनुहोस् ल।
संस्कार आवासीय गर्ल्स होस्टेलबाट। हाम्रो अब सबै होस्टेलहरूले गर्दा समाजमा अब कम्युनिटीमा हल्ला भएर डिस्टर्ब त भइरह नै हुन्छ। हामीले चाहिँ स्टुडेन्टहरूलाई सचेत गराउँदा गराउँदै पनि घरमा तिन चारजना परिवारलाई कन्ट्रोल गर्न त गाह्रो हुन्छ। अब विभिन्न विभिन्न फ्यामिलीबाट आएका विभिन्न प्रकारका विद्यार्थीहरूलाई कन्ट्रोल गर्न त गाह्रो नै भइरहेको हुन्छ। सकेसम्म हामीले रुल्समै राखिरहेको हुन्छौँ, उहाँहरू मान्नु त भइरहेको हुन्न। हामीले सकेसम्म आफ्नो तर्फबाट दिएकै हुन्छ उहाँहरूलाई गर्न। के अरे समुदायले जसरी मैले पहिला चाहिँ थाहा।
केही धारणा राख्न चाहेँ। अब होस्टेलहरू मेरो घर वरिपरि पनि होस्टेलहरू प्रशस्तै हुनुहुन्छ। अब केही त्यहाँ विकृति पनि केही देखिन्छ, त्यहाँ भएका हो हल्लादेखि लिएर अहिले जुन सबै बताउनु भयो। मलाई चाहिँ अलिकति के भन्न मन लाग्यो भन्दाखेरि होस्टेल हरेक उसको व्यवसायको हरेक उसको चाहिँ अब राम्रो र नराम्रो पक्ष दुवै हुन्छ। अब राम्रो पक्षमा हामीले हेर्दाखेरि जस्तो होस्टेलमा हिजो हामी धेरैजना छौँ होला, हिजो हामी डेरा खोज्दै स्कुल पढ्दा कलेज पढ्दाखेरि डेरा खोज्दै हेर्दाखेरि डेरा पाउन कति गाह्रो भएको थियो। अनि हामीलाई चाहिँ त्यो सकसमा बसेर हामी अहिलेको यो स्थितिमा आएको हौँ भन्दाखेरि होस्टेलले जुन हिसाबले अहिले स्टुडेन्टहरूलाई सहज रूपमा बस्ने वातावरण बनाइदिएको छ त्यो चाहिँ धेरै नै राम्रो जस्तो लाग्छ मलाई। किनकि उहाँहरूलाई र गार्जेन जो हामी यहाँ बस्दाखेरि त एक्लै डेरामा लिएर बस्नु पर्थ्यो, घरमा बुवाआमा हुनुहुन्थ्यो, के गरेको छ कसो गरेको छ गार्जेनसिप पनि हुन्थेन। कमसेकम एटलिस्ट उहाँहरूले केही न केही गार्जेनसिप पाउनु भएको छ, त्यो मलाई राम्रो पक्ष त्यसको होस्टेल लाग्छ। तर अब सुधार गर्ने पक्ष डेफिनेटली धेरै पक्षहरू देखियो यहाँको हिसाबले पनि। अब ती कुराहरूमा चाहिँ मैले पहिलो जिम्मेवार होस्टेल एसोसिएसन तपाईँहरूको छ, त्यो नै एउटा जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूको गाइडलाइनहरू होला, गाइडलाइनमा के लेखिएको छ के गर्ने भन्ने कुराहरू तपाईँहरूले, किन यो तपाईँहरूले व्यवसाय गर्दाखेरि आफ्नो व्यवसाय चाहिँ अलिकति सम्मानित होस्, त्यसले चाहिँ समाजमा चाहिँ राम्रो चाहिँ छाप छोडोस् भन्नको लागि चाहिँ हजुरहरू आफ्नै भूमिका हुन्छ भने अब विद्यार्थीहरू यो उमेर, त्यो उमेर जुन छ त्यो अलिकति उच्छृङ्खल उमेर हो। त्यो।
बोइज होस्टेलमा बसिरहेको छु। म चाहिँ हालसालै काठमाडौँ आएको र यहाँको होस्टेलसँग सम्बन्धित कुराहरू खोज्दै जाँदाखेरि चाहिँ अब धेरै ठाउँहरूमा खोजियो, तर मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि होस्टेलमा खोज्दाखेरि चाहिँ होस्टेल चाहिँ कुनै कुनै होस्टेलहरू चाहिँ एकदमै कुना काप्चामा हुने क्या। अब ठुलो ठुलो घरहरू छ, चार पाँचवटा ठुलो घर छ, त्यसको बिचमा होस्टेल छ, त्यहाँनिर हावै आउँदैन, गर्मीले त्यहाँनिर यस्तो हुन्छ नि, त्यो मलाई पनि थाहा छ, एकदमै गर्मी हुन्छ। अब होस्टेलमा फ्यान पनि ल्याउन दिनु हुँदैन, एक त अब बिजुलीको बिल बढ्छ भनेर होला, त्यही हो। अब सानो होस्टेल छ, शौचालय एउटा फ्लोरमा एउटा हुन्छ, त्यहाँ चार पाँचवटा बेडहरू हुन्छ, मतलब रुमहरू हुन्छ। अब एउटा रुममा तिनजना जति विद्यार्थी बस्नुपर्ने हुन्छ। शौचालयमा अब कस्तो व्यवस्था हुन्छ भने शौचालय एकदमै फोहोर हुन्छ, त्यहाँबाट यस्तो दुर्गन्धित बास्ना आउँछ नि, बास्ना त भन्दैन, अब दुर्गन्ध आउँछ त्यहाँबाट चाहिँ। अब एकदमै ठुलो समस्या हुन्छ। अब धेरै विद्यार्थीहरू पढ्ने खाले हुन्छन्, उनीहरूलाई पढ्ने वातावरण हुँदैन। यसो फ्रेस हुन् न त भनेर माथि गयो भने छेउछेउमा ठुला ठुला घरहरू छन्, हावा कहाँबाट आउँछ? हावै आउँदैन, बाहिर ग्राउन्डै हुँदैन, हिँड्ने ठाउँ हुँदैन। हो, यस्ता समस्याहरू हुन्छन्। अब अर्को मेन कुरा चाहिँ लामखुट्टेको पनि समस्या रहेछ क्या। अब झ्याल खोल्यो भने लामखुट्टे आउँछ, निदाउनै दिँदैन, पढ्नै दिँदैन, झ्याउ बन्द गऱ्यो भने गर्मी, त्यही हो समस्या चाहिँ। अनि अब घरबाट छोडेर आएको हुन्छौँ हामी आफ्नो मम्मी बाबालाई। जस्तै म अब मम्मी बाबाबाट टाढा खासै भएको थिइनँ, एकैचोटि होस्टेलमा आएर बसेँ। मेरो होस्टेलमा चाहिँ मलाई के राम्रो लाग्यो भने होस्टेल सञ्चालकज्यूहरू चाहिँ एकदमै घरको जस्तै वातावरण गरिदिनु भएको छ होइन। केही दुःख पऱ्यो भने पनि म उहाँहरूसँग सेयर गर्छु, त्यहाँबाट पनि केही रिलिफ हुन्छ। अब धेरै विद्यार्थीहरू चाहिँ अब मेन्टली पनि अब डिप्रेस्ड भइरहेका हुन्छन्, उनीहरूको बारेमा खोजनीति जानकारी कस्तो बेहोरा गरिरहेका छन् होइन, आउँदाखेरि कस्ता थिए, यहाँ आएर बस्न थालेपछि उनीहरूमा के परिवर्तन आइरहेको छ, के थाहा बाहिरको कोही मान्छेसँग गलत क्रियाकलाप गरेर आउँछन् कि राति राति होइन। अब एउटा मतलब होस्टेलमा चाहिँ बाहिरको मान्छेहरू चाहिँ आउन दिनु भएन क्या। अब बाहिरको मान्छे आएपछि के कस्ता आयो भने पनि केही इमर्जेन्सीमा के क्रियाकलाप भइरहेको छ भन्ने कुरा, अनि समय समयमा होस्टेलभित्र बसेका विद्यार्थीहरूको मेन्टालिटी पनि चेक गर्नुपर्ने हुन्छ।
दीक्षा कुमार हो होइन। मैले होस्टेलको वातावरणहरू त राम्रै देखेको छु होइन, तर कुनै कुनै होस्टेलहरू चाहिँ यसो खोज्दै जाँदा गुगलमा नै भेटिँदैन कि। एकचोटि त मेरो होस्टेलको नाम चाहिँ सन्तोषी गर्ल्स होस्टेल।
हजुरको होस्टेलको नाम?
अनि अस्ति नै एक दुई वर्ष अगाडिको कुरा हो कि म र मेरो साथी चाहिँ होस्टेल खोज्दै गएको थियौँ। अनि गुगल म्यापले चाहिँ पुरै घर घरको बिचमा देखाइरहेको थियो, त्यहाँ भने होस्टेलै थिएन कि, त्यहाँबाट अझै जाऊ जाऊ भन्ने खालको देखाइरहेको थियो। अनि त्यो एउटा प्रब्लम चाहिँ मैले देखाएको थिएँ होस्टेल खोज्दाखेरि, राम्ररी गुगल म्यापमा नदेखिने खालको। अनि कुनै कुनै होस्टेलहरू चाहिँ गुगल म्यापमा चाहिँ एकदम राम्रो देखाउने हुन्छ, तर यसो गएर हेर्दाखेरि चाहिँ एकदम फोहोर वातावरणहरू भएको पनि मैले धेरै देखाएको थिएँ। अनि अरू चाहिँ अहिले बसेको होस्टेल चाहिँ एकदम राम्रो छ, मैले सबै लाइक वातावरणहरूदेखि लिएर अनि खानापिनाहरू सबै एकदम राम्रो छ, एकदम घरको वातावरण छ। त्योभन्दा अगाडि चाहिँ मैले अलिअलि चाहिँ एउटा होस्टेलमा चाहिँ फेरि खाना यस्तो नराम्रो परेको थियो कि 2 दिनमै हामी निस्केर हिँड्नु परेको थियो। अनि ठिकै छ अरू त सबै।
यसै अलोकनगरमा अब Welcome छ, उहाँहरू आउनुभएको छ, व्यवसाय गर्नुभएको छ, त्यसमा हामी आउनुभएकोलाई पनि खुसी छौँ। तर तपाईँहरूको नियम के के छ त्यो पनि एकचोटि हेरेर विचार गरेर त्यसरी सञ्चालन गरिदिनु होला। दायाँ बायाँहरूलाई अब दायाँ बायाँ छिमेकीहरूलाई असर नपरोस्। तर यहाँ मैले सबै कुराहरू सुनेँ, तर मैले एउटा कुरो चाहिँ मैले सुनिनँ। होस्टेलमा मैले देखेको एक दुईवटा होस्टेलमा मैले के देखेँ भन्दाखेरि यहाँ आएको सबै स्टुडेन्ट मात्र भन्ने कुरो सुनेँ। होस्टेलमा स्टुडेन्ट मात्र बस्ने हो कि स्टुडेन्ट बाहेक बाहिरका जस्तो कि सरकारी जागिर खाएकाहरू पनि मैले त्यो होस्टेलमा देखेको छु। अरू नै काम गर्ने पार्ट टाइम काम गरेर बस्नेहरू पनि त्यो त्यहाँ होस्टेलमा देखेको छु। बाहिर छुट्टै कोठा लिएर बस्दाखेरि महँगो पर्ने, 15-20 हजार पर्ने, होस्टेलमा गयो 8-10 हजारमै हुने, त्यो हिसाबले त्यहाँ बसेको पनि देखेको छु। अब होस्टेल हामीले दर्ता दिँदाखेरिको स्टुडेन्ट मात्रलाई दिने हो भने त्यही हिसाबले दिनु पर्यो। स्टुडेन्ट मात्र बसेकोमा हाम्रा स्टुडेन्ट भाइहरूले अहिले एउटा भाइले भन्नुभयो कि पढ्नको लागि पनि हामीलाई डिस्टर्ब हुन्छ ऊ हुन्छ भन्नु। स्टुडेन्ट मात्र बसेको छ त्यो होस्टेलमा भने उहाँहरूलाई पढ्नको लागि एकदम सजिलो हुन्छ। तर स्टुडेन्ट बाहेक अरू कोही बसेको छ भने त्यहाँ उहाँहरूलाई पढ्नको लागि धेरै डिस्टर्ब हुन्छ।
नमस्कार, म दिपिका घिमिरे। अहिले म ब्लुबेल गर्ल्स होममा बस्दैछु। अनि म विगतका दिनहरूमा थुप्रै होस्टेलहरूमा बसेँ र अहिलेको होस्टेलमा र पहिला बसेको होस्टेलको कम्पेरिजनमा चाहिँ अहिलेको होस्टेल चाहिँ निकै राम्रो छ। वार्डन पनि यही नै हुनुहुन्छ। अनि उहाँहरूले अघि कुरा गरे जस्तो ओपन स्पेसको कुरा गर्नुभएको थियो, त्यो चाहिँ अहिलेको होस्टेलमा राम्रो छ। ओपन स्पेस, मेन्टरसिपदेखि लिएर हाम्रो खानाको डाइटको कुरा पनि राम्रो छ। तर आफू सँगसँगै पढिरहेका साथीहरूले चाहिँ आफ्नो होस्टेलको एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ कस्तो नराम्रो लागेर आउँछ। त्यही भएर म चाहिँ आफू आफ्नो मात्र नभएर सबै बस्ने साथीहरूको प्रतिनिधित्व गरेर बोल्न चाहन्छु।
नागरिकहरू अलिकति अवेर हुँदैन तबसम्म कुनै पनि समाज डेभलप हुन सक्दैन र त्यहाँको विकृतिलाई हामीले कहिल्यै पनि हटाउन सकिँदैन। त्यसैले भनिन्छ हरेक नागरिक बिना वर्दीका पुलिस हुन्। यहाँ चाहिँ सबै यो पुलिस प्रशासनको काम हो, शान्ति सुरक्षा सबै पुलिस प्रशासनले मात्रै आएर नियन्त्रण गरिदिन्छ। हामी एउटा सानो घटना घट्यो पुलिसलाई खबर गरिहाल्यौँ। आखिरी पुलिस कति छन् यहाँ र उहाँहरूले कहाँ कहाँ कति टाइम दिन सक्नुहुन्छ भन्ने कुरा त्यो पनि हामीले हेर्नुपर्छ। त्यो माथि पनि बानेश्वर ब्रिज भनेको यति ठुलो एरिया छ। हिजो केही कारणले म डिएसपी साहेबकोमा एकछिन गएको थिएँ, उहाँकोमा 10-15 जना मान्छे त उहाँको क्याबिनमा एकछिन पनि खाली छैन। म आफै त्यहाँ एकछिन बाहिर 10 मिनट जति कुरेर त्यसपछि भित्र पसेँ, यो त खाली हुँदैन रहेछ, बरु भेटिहाल्छु भनेर पसेँ। यति चाप भएको ठाउँमा पनि उहाँहरूले हाम्रो समुदायको बिना म्याम हुनुहुन्छ, उहाँ घर घरमा पुगेर उहाँहरूले चाहिँ भन्ने बित्तिकै सेवा दिइरहनु भएको छ। एउटा समुदाय र प्रहरी बिचको एउटा रिलेसन अहिले चाहिँ राम्रो डेभलप भइरहेछ। पहिले पुलिस भन्ने बित्तिकैहरू मान्छे डराउने चलन थियो, अहिले त्यो चाहिँ बिस्तारै बिस्तारै हट्दै गएको मैले एउटा महसुस पनि गरेको छु। र आजको यो हाम्रो विषय थियो होस्टेल व्यवसायीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। होस्टेलहरूलाई हामीले कसरी व्यवस्थित गरेर अगाडि बढाउने भन्ने कुरामा आज अलिकति म फोकस गर्न चाहन्छु।
शान्ति सुरक्षा सुवेक्षालाई कसरी निर्धारण गर्ने भन्नेमा आयोजना भएको हुनाले म यही बारेमा थोरै कुराहरू राख्न चाहन्छु। होस्टेल व्यवसाय भन्ने बित्तिकै हाम्रो समाजले, हाम्रो टोल बस्तीहरूले हेर्ने दृष्टिकोण थोरै फरक छ। यसमा म के भन्न चाहन्छु भने हाम्रो होस्टेल छेउछाउमै उहाँहरूले रुम फ्लाइटहरू भाडामा दिनुभएको छ, जहाँ चाहिँ राति 1 बजेसम्म हो हल्ला हुन्छ। राति 1 बजेसम्म बुलेट भाइहरू आएर हाम्रो होस्टेलमा बसेको बच्चाहरूलाई डिस्टर्ब हुन्छ, तर त्यो बारेमा उहाँहरूले बुलन्द आवाज उठाउनुहुन्न। तर कुनै दिन झुक्कल पुक्कल हाम्रो होस्टेल व्यवसायमा हाम्रो होस्टेलमा बसेका छात्राहरूले, भाइ बहिनीहरूले थोरै हो हल्ला भयो भने त्यसको लागि उहाँहरूले बुलन्द आवाज उठाउनुहुन्छ। यो सोच्ने शक्ति परिवर्तन हुनुपर्छ। हामी होस्टेल व्यवसायमा आबद्ध भएका छौँ। हामी होस्टेल व्यवसायमा रहेर हामीले नेपाल सरकारको नियम, नेपाल काठमाडौँ महानगरपालिकाले दिएको निर्देशन र हाम्रो होस्टेल व्यवसायी सङ्घ नेपालले दिएको आचार संहिता भित्र रहेर हामी हाम्रो व्यवसायलाई स्थापना गर्नेछौँ। जबकि हामीले हाम्रो होस्टेल व्यवसायमा पूर्व मेचीदेखि पश्चिम महाकालीको हरेक क्षेत्र तह तत्त्व विकट ठाउँबाट आएका भाइ बहिनीहरूलाई हामीले राखेका छौँ। काठमाडौँको होस्टेल व्यवसायभित्र हामीले लगभग वर्षको 70-80 हजार विद्यार्थीहरूलाई हामीले अटाउन सफल भएका छौँ। त्यसको साथसाथै 3देखि 4,000 4500 बेरोजगारीहरूलाई हामीले रोजगार दिएका छौँ। स्थानीय सरकारलाई ट्याक्स तिरेका छौँ र त्यसले गर्दाखेरि हामी निर्धक्क साथ भन्न चाहन्छौँ, हामी होस्टेल व्यवसायीहरू हुनुमा म आफै गौरव ठान्छु, किनकि हामीले यो देशको भोलिको कर्णधार पाइलट, इन्जिनियर, डाक्टरदेखि लिएर देशको शान्ति सुरक्षा गर्ने व्यक्तित्वहरू हामीले राखेका छौँ। जस्तै कि म थोरै उदाहरण दिन चाहन्छु। मेरो होस्टल ओम काठमाडौँ बोइज होस्टल शङ्खपुर श्रीनगर मार्गमा पर्छ। जस्तो यहीँ हुनुहुन्छ अभिभावक, उहाँ टोल बस्तीको समाजसेवा यहीँ हुनुहुन्छ। उहाँको अगाडि म छाती फुलाएर भन्न चाहन्छु, हामीले दसैँ अगाडि श्रीनगर मार्गमा 24 घरको एउटा बाटो छ, त्यो बाटो हामीले मर्मत गरेर गाडीको पानी ट्याङ्करहरू ल्याउँदा हरेक ल्याउँदाखेरि ढुङ्गाहरू छापेर ढुङ्गाहरू हल्लियो, त्यसलाई हामीले मर्मत गर्ने भनेर भन्यौँ। जसको जिम्मा मेरै होस्टलमा बसेर हामी 14 घर मिलेर बसेर हामीले त्यसको नेतृत्व मलाई दिनुभएको थियो उहाँहरूले। हामीले होस्टल व्यवसाय मात्रै होइन, होस्टल व्यवसायको साथसाथै त्यहाँको टोल बस्तीमा भएका हरेक विकृति विसङ्गतिहरूलाई नङ्ग्रा मासु भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
खण्डन विखण्डन गर्नुभन्दा पनि हाम्रो व्यवसाय सेवामूलक व्यवसाय भएको पनि जानकारी गराउन चाहन्छु। सामूहिक प्रयत्न मार्फत साझा उद्देश्य प्राप्तिका लागि एकताबद्ध भएर साङ्गठिक रूपमा 2069 साल वैशाख 18 गते आधिकारिक रूपमा स्थापना भइसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका टिन एजका बच्चा बच्चीहरू राख्ने अत्यन्तै पूर्ण अभिभावकत्व निर्वाह गर्दै आएका छौँ। यो उमेरका बच्चाहरूलाई घरमा तपाईँहरूले दुईटा सन्तानलाई त जिम्मेवारी लिन सकिरहनु भएको छैन भने एउटा व्यवसाय गर्दै गर्दा 16, 17, 20, 22 धेरै एजका बच्चाहरू विभिन्न समुदायबाट, पारिवारिक वातावरणबाट, सबै बच्चा एउटै परिवारबाट आएको पनि हुँदैन। सबै बच्चाको गार्जेनसिप बनिरहँदा हामीहरूले उहाँहरूलाई गार्जेनसिपको भूमिका अत्यन्तै निर्वाह गरिरहेका छौँ। विद्यार्थीहरूको एउटै छानामुनि राखी सर्वसुलभ रूपमा व्यवस्थित तरिकाले पढ्ने वातावरण, आवासको व्यवस्था सुरक्षित, भरपर्दो र व्यवस्थित रूपले नै निर्वाह गरिरहेका छौँ।
कार्यक्रम गरेको छ र होस्टेललाई कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धी हाम्रो काठमाडौँ महानगरपालिकाले छुट्टै नियम कानुन र नीति बनाएको छ। त्यही नीति नियम कानुन अनुसार तपाईँले सञ्चालन गर्नुहोस् र जो त्यसमा हुनुहुन्छ त्यसलाई चाहिँ त्यसैलाई फलो गर्नु जानुहोस् र त्यो कानुनभित्र आउनुभएको छैन, त्यो कानुन परिधिभन्दा बाहिर हुनुहुन्छ, त्यो कानुनभित्र आउनुहोस्। अब स्वाभाविक रूपले हामी पनि अब अनुगमन गर्दा आउँदैछौँ र तपाईँहरूमा भएको कमी कमजोरीहरू सकभर तपाईँहरू आफै सुधार्नुहोस्, तपाईँहरूको एसोसिएसनले नै सुधार्नुहोस्, सकभर तपाईँहरू त्यसो गर्दा राम्रो हुन्छ। भएन भनेदेखि तपाईँहरू हामी आउँछौँ, अनुगमन गर्न आउँदैछौँ। र नेपाल सरकार विशेष गरी तपाईँको चाहिँ तिनकुने प्रहरी प्रभागले शान्ति सुरक्षा सम्बन्धी जुन नीति नियम कानुनहरू बनाएका छन्, जुन कार्यक्रमहरू बनाएको छ, त्यसमा स्वाभाविक रूपले यो सुरक्षाको जिम्मा लिएर बस्ने प्रहरी प्रमुख अनि हामी राजनीतिक दलका कार्यकर्ता, निर्वाचित जनप्रतिनिधिहरू र तपाईँको चाहिँ समाज, त्यसमा टोल विकास समितिहरूले मिलेर तपाईँको चाहिँ समाजमा शान्ति सुरक्षा कायम गर्ने र समाजलाई एउटा तपाईँको चाहिँ उन्नति प्रगतिको बाटोमा लैजाने र नागरिकहरूले रात बिहान हिँड्दाखेरि निर्भीक निडर भएर शान्ति सुरक्षाको तपाईँको भएर हिँड्ने हो। अब तपाईँको चाहिँ होस्टेलमा अहिले केही विकृतिहरू देखिएका छन्, झैझगडाहरू, अश्लील शब्दहरू प्रयोग गर्ने त्यस्ता कामहरू भएको छ। त्यस्ता कामहरूलाई चाहिँ तपाईँहरू होस्टेल एसोसिएसनका पदाधिकारीहरू मिलेर त्यस्ता गलत क्रियाकलापहरूलाई चाहिँ करेक्सन गर्नुहोस्। र अब 31 नम्बर वडाले पनि तपाईँको चाहिँ अब नेपाल सरकारको कानुनको परिधिभित्र र सबैलाई चाहिँ तपाईँको आफ्नो व्यापार व्यवसाय गर्ने छुट छ। हामीले तपाईँको चाहिँ दर्ता गरिरहेको छौँ, त्यो दर्तालाई अझ सरलीकृत गर्न हामी अझै कोसिस गर्नेछौँ र तपाईँहरू पनि आफ्नो पेसाप्रति मर्यादित अनुशासित भएर तपाईँको चाहिँ आफ्नो पेसा गर्नुहोस्। र अब यो अनुगमन कार्यहरू अब हामी गर्दै आउनेछौँ। अब त्यो अनुगमन कार्यक्रममा तपाईँहरू होस्टेल एसोसिएसन, जनप्रतिनिधिहरू, टोल सुधार समिति र तपाईँको चाहिँ सुरक्षाको जिम्मा लिएर बसेको प्रहरीसँगै राखेर हामी चाहिँ प्रत्येक होस्टेलहरूमा तपाईँको चाहिँ अनुगमन गर्दैछौँ। त्यसमा तपाईँहरूले सहयोग गर्नुहोस्। र अब यो शान्ति सुरक्षा विकास निर्माण भने हामी सबैको तपाईँको चाहिँ साझा दायित्व भएको हुनाले हामी सबै मिलेर गर्नुपर्छ। र आज जुन होस्टेल एसोसिएसन र तपाईँको चाहिँ तिनकुने प्रहरी कार्यालय र यो टोल सुधार समितिले जुन शान्ति सुरक्षा सम्बन्धी जुन कार्यक्रम राखेर बोल्ने दुई शब्द बोल्ने अवसर दिएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै।
हो बुद्धनगर अलोकनगर एरियामा गरेको यो सचेतना सम्बन्धी कार्यक्रम जुन यस क्षेत्रमा विभिन्न स्थानमा रहेका होस्टलहरूबाट, होस्टलमा बसोबास गर्ने व्यक्तिहरूबाट समाज समुदायमा परेको असर, त्यसमा हुन सक्ने सुरक्षा चुनौती, कतिपय होस्टलहरूमा देखिएका विकृतिजन्य क्रियाकलापहरू नियन्त्रण गर्न आवश्यक छ भनेर हामीले सुरुमा होस्टल व्यवसायीहरूसँग र होस्टल व्यवसायीहरू सञ्चालकहरूको छाता सङ्गठन नेपाल होस्टल एसोसिएसनको पदाधिकारीज्यूहरूसँग समेत हामीले पटक पटक छलफल गरिसकेका छौँ। आज पनि हामी यही सन्दर्भमा यो स्थानमा हामी आज यो कार्यक्रम गर्दै आएका हौँ, जहाँ हामीले होस्टल व्यवसायदेखि लिएर यस होस्टलहरूबाट समुदायमा परेको असर सम्बन्धी जुन स्थानीय नागरिकहरूबाट समेत हामीले केही गुनासोहरू, सुझावहरू ग्रहण, महत्त्वपूर्ण सुझावहरू ग्रहण गर्ने जुन कार्य अघि गरेका छौँ। र त्यस क्रममा केही विद्यार्थी भाइ बहिनीहरूले प्रतिनिधिको रूपमा जुन आफ्नो समस्याहरू राख्नुभएको छ, केहीले राम्रो छ भन्नुभएको छ आफू बसेको ठाउँ भने तापनि समग्रमा उहाँले प्रतिनिधित्व गर्दै जुन होस्टल राख्ने उपयुक्त स्थान, उपयुक्त स्पेस नभएको, पर्याप्त प्रकाशको अभाव, हावाको अभाव, खानाको गुणस्तरसँग सम्बन्धित विभिन्न प्रश्नहरू उठाउनु भएको छ। यस सँगसँगै स्थानीय नागरिकहरूको, समुदायका व्यक्तिहरूको गुनासो भनेको शान्ति सुरक्षासँग सम्बन्धित होस्टलको अगाडि रातको समयमा जुन विद्यार्थीहरूबाट, अर्थात् भनौँ अघि हामीले प्रश्न पनि उठिसक्यो, होस्टलमा विद्यार्थी मात्रै होइन, विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तित्वहरू, वैदेशिक रोजगारीमा जानको लागि जुन प्रक्रियामा रहेका व्यक्तिहरू, रोजगारको खोजी गर्ने व्यक्तिहरू भनेको सबै वर्गका व्यक्तिहरू होस्टलमा हुनुहुन्छ भनेर जुन समुदायबाट यसको वर्गीकृत हुनुपर्ने भन्नुभएको थियो भने होस्टल सञ्चालकले होस्टलको मिनिङ अनुसार पनि जो कोही पनि बस्न पाउने भनेर जुन भन्नुभएको थियो, मलाई लाग्छ उहाँहरू दुवैले भनेको ठिक छ। तर होस्टल भन्ने बित्तिकै जुनसुकै व्यक्तिहरू पनि बस्न पाइने स्थान भनेर बुझिन्छ भने अर्को मलाई जुन समुदायको तर्फबाट जुन जसले ध्रुव सरले कुरा राख्नुभएको थियो, त्यहाँ चाहिँ पेसा व्यवसाय गर्ने पनि त्यहीँ, विद्यार्थी अध्ययन गरिरहेका विद्यार्थी पनि त्यहीँ एकै ठाउँमा हुँदा चाहिँ एक अर्कालाई जुन विद्यार्थी जुन उचित अध्ययन गर्ने वातावरण नहुन सक्छ, त्यसको असर त्यहाँ रहेका केही व्यक्तिहरूबाट खराब मनोवृत्तिका व्यक्तिहरू जो पनि बस्न पाउनु हुँदाखेरि जुन अध्ययनरत विद्यार्थीहरूको मनोभावना मनोवृत्तिमा असर पर्न सक्छ भनेर उहाँले जुन कुरा उठाउनु भएको थियो, मलाई लाग्छ एकदमै जायज माग हो जस्तो लाग्छ। त्यसरी वर्गीकृत गरियो भने के हुन्छ नि, होस्टल सञ्चालकलाई पनि व्यवस्थापन गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा, जसले होस्टल सञ्चालन गरिरहनु भएको छ, जो होस्टलको ओनर हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूले निश्चित मापदण्ड पुरा गरेर मात्रै सञ्चालन गर्नुपर्ने एउटा मापदण्डहरू तयार भएको छ। अर्को त होस्टलमा भेटाएको चिज हो यो, विद्यार्थी सेवन गरिरहनु भएको अवस्थामा यो देख्नुभयो उहाँले, यो भेट्नुभयो भनेको तपाईँ हामीले जे सुन्दै थियौँ केही होस्टलहरू लागु औषध सेवन गर्ने अखडा समेत बनेको भनेर विभिन्न आपराधिक क्रियाकलापहरूको योजना बन्नेदेखि लिएर त्यो विकृतिजन्य क्रियाकलाप हुन्छ भनेर जुन सुनेका थियौँ त्यो पुष्टि भएको छ। अब अघि होस्टल सञ्चालकहरूले, होस्टल एसोसिएसनका पदाधिकारीज्यूहरूले भन्नुभयो, हामीले होस्टल सञ्चालन गरेका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट काठमाडौँमा विशेष काम विशेष विभिन्न काम विशेषले आउनेहरूलाई सहज रूपमा सरल रूपमा बसोबासको व्यवस्था गरेका छौँ, सुविधा दिएका छौँ भन्नुभयो। उहाँहरूले भनेको एकदम जायजै हो। तथापि केही होस्टेलहरू सबैलाई एउटै डालोमा हाल्दाखेरि अन्याय हुन्छ, तर केही प्रतिनिधिमूलक यस्तै होस्टेलको कारणले गर्दाखेरि समग्र होस्टल व्यवसायहरूकै होस्टल एसोसिएसनकै नामको अगाडि पद थप्ने कि त्यसले असर पक्कै गरेको छ उहाँहरूलाई। तर अब यस्तोलाई कार्यलाई व्यवस्थित गर्नको लागि, नियमन गर्नको लागि जुन होस्टल एसोसिएसन पनि आफै लागोस्, जुन मापदण्ड अनुसार पुरा गरेर चलाउनु भएको छैन बरु बन्द गरियोस्, किनकि जसले चलाउँछ त्यसलाई व्यवस्थित रूपमा मर्यादित रूपमा चलाउने दायित्व सञ्चालककै हो। उहाँहरूले त्यो नाम मात्रको वार्डेन नभइकन वार्डेनले निर्वाह गर्नुपर्ने भूमिका के हो, त्यो पनि भूमिका निर्वाह गरिदिनुहोस्। म फेरि पनि भन्छु, तपाईँहरूलाई त्यहीँ बस्ने तपाईँहरूले खबर गर्दाखेरि, तपाईँले सचेत गराउँदाखेरि तपाईँहरूलाई त्यहीँ बस्ने व्यक्तिहरूबाट, विद्यार्थीहरूबाट, यही लागु सेवनकर्ताहरूबाट, लागु सेवनकर्ताहरूबाट सुरक्षा खतरा छ, डर लाग्छ भने भन्नुहोस्, म तपाईँको सुरक्षा गर्न म आफै आइदिन्छु।
कतिजना आउनुभएछ एकचोटि हात उठाइदिनु न प्लिज प्लिज। हरूमा अलिकति असल होस्टेलको परेको छ भन्ने बेला बेलामा गुनासो आउने र हामीले त्यो तत्कालै त्यसलाई चाहिँ एड्रेस गर्ने बानी हाम्रो छ र हामी तुरुन्तै त्यसलाई चाहिँ एक्सनमा जान्छौँ। अलोकनगरभित्र बस्दै गर्दा यहाँहरू जोसुकै आए पनि हाम्रो एउटा पाहुना हो, हाम्रो मेम्बर हो। हामीभित्र छिरिसकेपछि यहाँहरू हाम्रो सदस्य हो र यहाँहरूको हरेक सुख दुःखमा हामी साथ दिन्छौँ र दिँदै आएका छौँ। अर्को कुरा, अलोकनगर बस्दै गर्दा यहाँका सामाजिक मूल्य र मान्यताहरू छन्। यहाँहरू पनि कुनै परिवारबाट आउनुभएको छ, पारिवारिक भित्रका मूल्य र मान्यताहरूलाई पनि होस्टेल सञ्चालन गर्दै गर्दा यहाँहरूले अब त्यसलाई चाहिँ गहन साथ दिइदिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। अर्को कुरा, हामी सहकार्यमा विश्वास गर्छौँ। यहाँ स्थानीय प्रशासन छ, हामी टोल सुधार समिति छौँ, यहाँहरू छन्। यहाँहरू व्यवसाय गर्दै जाँदा के अप्ठ्यारो छ, हाम्रो टोलमा बस्दै गर्दा के असुविधाहरू भएको छ, यहाँहरूले त्यो कुरा हामीलाई खुलस्त राख्नु पर्यो, हाम्रो निवेदनलाई स्वीकार आइदिनु पर्यो, छलफलमा बस्नु पर्यो। हामी एउटा निश्चित उद्देश्यको लागि समाजमा एउटा चाहिँ शान्ति, सुन्दर, सफा, हराभरा होस् भन्ने हाम्रो मनसाय हो। हामी कुनैको व्यक्तिगत या कुनै इच्छा छ, कुनै त्यस्तो उद्देश्य छ, मात्रै सामाजिक मूल्य मान्यता यहाँहरूले चाहिँ पालन गरिदिनुपर्छ। यो हामी विनम्र अनुरोध गर्छौँ।